बझाङ है अछाममा पुग्दा मस्तै भइगई बाह्र। सबै आएका जन्ती बर्याती यहाँका माइतीहरूलाई मेरो नमस्कार छ।
यति बेला हामी अछामको कमल बजार नगरपालिका वडा नम्बर 8 हाँकुमा छौँ। यति बेला बझाङबाट आउनु भएको छ एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ सामाजिक सञ्जाल टिकटकमा पनि धेरै फेमस पनि हुनुहुन्छ। उहाँको कल्चरल ड्रेस पनि एकदमै चिटिक्क सजावट छ। थोरै कुराकानी गर्छौँ उहाँको। हजुरको परिचय के होला? हजुरको सुरुमा नाम भन्नु न पहिले।
मेरो नाउँ सत्या देवी खड्का, बझाङ मेरो खप्तर छन्ना गाउँपालिका वडा नम्बर 3 हो।
हजुर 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 हजुर
म हाल चैनपुरमै बस्छु।
हजुर
अनि आज म मेरो देवरको बिहामा यो अछाम आएको छु।
हजुर हजुर।
हजुर,
अछाममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। अछामतिर कस्तो लाग्यो तपाईँलाई बझाङबाट अछाम आइपुग्नु भएको छ?
एकदम राम्रो लाग्यो मलाई, एकदम यस्तो सोचे होइन, सोचे भन्दा राम्रो भयो।
हजुर हजुर
अनि यहाँको सबै वेशभूषा सबै हाम्रो अछाम बझाङ बाजुराको एउटै एउटै मिल्ने रहेछ।
हजुर
हामीले अलिअलि पहिले पनि अनुभव गरे हो होइन, हाम्रो भाषा सब कल्चर सबै मिल्छ भनेर अहिले मिल्या छ, त्यो पनि राम्रो छ।
हजुर
अरू सबै यहाँको सिस्टम पनि एकदम राम्रो लाग्यो, अरू यहाँका मान्छे पनि एकदम राम्रो लाग्यो, सब राम्रो छ। यहाँ पछि पनि अझ सम्बन्ध होस् हाम्रो, यस्तै मित्रता बढिरहोस्, सधैँ चलिरहोस्, यस्तै मायामा हो रहिरहोस्, त्यही भन्न चाहन्छु सब।
हजुर हजुर। पहिले पहिले चेलीबेटीहरू अलि नजिक नजिक जाने खालको परिपाटी थियो, अहिले त अब जिल्ला फरक होइन, अझ उसो त देशै फरक पनि भइसक्यो परिस्थितिमा।
हजुर,
अब अछाम र बझाङ जोडिएको छ, निकै नै एउटा राम्रो सम्बन्ध पनि भइरहेछ। त्योसँगै हजुरको एउटा प्रतिभा पनि, प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, टिकटकतिर पनि एकदम चर्चित हुनुहुन्छ भन्ने सुनेका छौँ। यो सामाजिक सञ्जालमा तपाईँ जस्तो व्यक्तिहरूको आगमन अनि यो कल्चर, यो वेशभूषा जगेर्नाका लागि तपाईँले खेल्नुभएको भूमिका एकदमै सराहनीय जस्तो लागिरहेको कारणले आज हामीले यो सानो भिडियो खिचेका छौँ। के भन्नुहुन्छ, हाम्रो भाषा, कला, साहित्य, संस्कृति जगेर्नाका लागि हामीले के गर्नु पर्ला, हजुरले के के गरिरहनु भएको छ, यसो जानकारी गराउनु न।
मैले हजुरलाई धेरै धेरै धन्यवाद होइन। मैले आजसम्म यस्तो मिडियामा बोल्या पनि होइन, बोल्या पनि थिएन, बोलेको पनि छैन, आज फर्स्ट हो।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
यो हाम्रो यही आफ्नै भाषा, आफ्नै बोली, आफ्नै चलन चाल भन्दा न आफ्नै भाषा आफ्नै बोली गर्नुपर्छ। हाम्रो यो बझाङ्गी बोल्दछौँ, मलाई नेपाली बोल्न पनि आउँदैन।
ल राम्रो।
हाम्रो बाजुराको, बझाङको, अछामको भाषा एकै मिलेको हुनाले मलाई एकदम राम्रो लाग्यो। हाम्रो जहाँ यहाँ अछाममा देखेँ मैले यस्तो हाम्रो पहिलेको परम्पराको यो यस्तो खेल देउडा भएको हाम्रो पहिले यस्तै हुने थियो है।
अब
यो फर्स्ट देखेँ मैले यो अचेलको यो उसमा यो धेरै यो मिडियाहरूमा त्यहाँमा अहिले चर्चित भयो, नत्र यो लोप भएको कलाहरू यहाँ देखेँ, म धेरै खुसी छु।
तपाईँलाई एक आग्रह तपाईँ, अब तपाईँले जाने बुझेको एक गीत गाइदियो हाम्रो लागि, सबै सुनिराखे यहाँ अछाममा आए बेला छाडिदियो एक राम्रो गीत, एक गीत गाइदियो यति बेला सुन्ने सबै खिचिरहन्, गाइदियो एकचोटि।
अनि म पनि आएकी छु परका अछाम, सबैलाई नमस्कार गरे। म आया अछाम, मेरो घर बझाङ, म अछाम आएर सबैलाई नमस्कार, धन्यवाद सबैलाई।
हो, तपाईँ त देउडा पनि खेल्थ्यो भन्न सुनेको थिएँ, ओरा तोरा गीत पनि भन्ने थिएँ।
म त देउडा त त्यति खेल्दैन।
ल अब हुन्छ त हजुर,
बझाङ है अछाममा पुग्दा मस्तै भइगई बाह्र, मस्तै हुन्छ बाह्र। सबै आएका जन्ती बर्याती यहाँका माइतीहरूलाई मेरो नमस्कार, सबैलाई नमस्कार, सबैले सुनिदिनु हेरिदिनु।
ल हजुर, ल धन्यवाद,
त्यही छ, मेरो फर्स्ट हो, मलाई त्यति गीत आउँदैन काहीँ।
ल हजुर धन्यवाद। ल हौसला अनुहार छ, म एकदमै तपाईँको एकदमै राम्रो लाग्यो ड्रेस। ल धेरै धेरै धन्यवाद।